नमस्ते दर्शकवृन्द,
अब यहाँ सुन्नुहोस्, हिजो मैले दिपकलाई दुईचोटि फोन गरेँ, मेरो बच्चा तँसँग पढ्दैन अरे, म पढ्दिनँ, म पढ्छु काठमाडौँ भन बच्चाले। अनि मैले बच्चा लिएर गएँ होइन, बच्चा लगेँ, आज बोर्डिङमा लगेर मैले एडमिसन गरेँ। अनि त्यहाँदेखि उहाँहरूले टिकट पठाइदिनु भयो मलाई। र यो दिपकले उहाँलाई मुस्ने काम छैन, उहाँ निर्दोष मान्छे हुनुहुन्छ, टङ्क बुढा छ हजुर।
उहाँ चाहिँ भन्ने को हो उहाँ?
अनि उसले निवेदन हालेछ, के कारणले हाल्यो निवेदन? बच्चा त मैले लगेको,
कुन स्कुलमा हाल्नुभयो?
एप्पल बोर्डिङमा हाल्यो।
जस काठमाडौँ लगेर तपाईँले एडमिसन गरेर आउनुभयो।
हजुर, एडमिसन गरेर म आएको सर अहिले।
हराएको ओराएको होइन।
होइन होइन
के किडन्याप गरेको चाहिँ हो कि होइन?
होइन सर, कसरी बाउले छोरो कसरी किडन्याप गर्नु?
यहाँ त किडन्याप गर्यो होइन, किडन्याप गर्यो भनेर छ नि त हल्ला त यहाँ त।
मेरो साथमा मैले होइन, यो उसले वही हालेछ क्या, यो जे होस् गरी खानु नदिएको। एउटा गरिबको बच्चा यहाँदेखि उहाँसम्म पुग्यो, मेरो हैसियतले पुग्थ्यो होला त्यो टङ्क बुढा थियो कि रूपक, उहाँहरूले गर्दाखेरि उहाँहरू मेरो भगवान् हो, मैले भगवान् मानिरहेको छु।
अब हामी त अब फेसबुक चलाउँदैछौँ, फेसबुकमा होइन युट्युबमा पनि हेर्दै थियौँ, के भयो भने किडन्याप भनेर आयो, टङ्क बुढाथोकीले अशोक दर्जी किडन्याप भनेर आयो, तर किडन्याप चाहिँ भएको हो कि होइन यथार्थ भनेर दमक खाना बुझ्न आउँदा के ए यो सबै फ्याँक हो, यो झुटो हो।
होइन सर, होइन सर, होइन, झुटो हो यो, झुटो, एकदम झुटो हो।
एकदम फ्याक हो। अहिले उहाँ बुवासँगै कुरा भयो होइन, बुवासँग कुरा हुँदाखेरि हामी चाहिँ यहाँ बाहिरको पब्लिक नागरिक हौँ, नागरिकले पनि सुन्यौँ अशोक दर्जीको स्वरले नै आफै बोले, काठमाडौँमा चाहिँ बोर्डर्समा रहेछन् हो, उनले आफै बोले ठिक छ मैले खाना खाएँ, मैले होमवर्क पनि गरेँ भनेर चाहिँ अशोक दर्जीले हामीसँग भनेपछि यो चाहिँ राष्ट्रको एउटा राष्ट्रको चाहिँ चौथो अङ्ग भन्नेले पनि यो देशमा यस्तो झुट न्युज लेख्दो रहेछ।
मैले आफै लिएर गएँ।
नेपाली जनता सचेत हुन आवश्यक छ यसमा, यो कुरामा।
त्यो झुट न्युज चाहिँ के कुन चाहिँ मिडियाको रहेछ त्यो चाहिँ?
यो मिडिया कान्तिपुर चाहिँ भन्ने बुझियो त हामीले खास मजाले हेरेको छैन। कान्तिपुर जस्तो मिडिया पनि घटिया मिडिया रहेछ भन्ने अब जनताले प्रमाणित गरे हुन्छ, मलाई त्यस्तो लाग्यो। नभए
भनेपछि भात खाना पनि दिएन, राति राति भयो नि तानेर ल्याएको थियो दमक थानामा, इलाका प्रहरी कार्यालय दमकमा।
हजुर हजुर त्यस्तो गरे।
तानेको होइन होला कि केले
अब
आउनु पर्यो, आउनु पर्यो।
के उयो चाहिँ के त्यो हो कि होइन?
वास्तवमा अशोकको बुवा हामीसँगै हुनुहुन्छ र पनि उहाँहरूले एकदम झुट कुरा रहेछ भन्ने कुरो चाहिँ प्रमाणित
होइन सर, होइन होइन
ए
भएको
होइन, के किडन्याप
होइन, सब
सब झुटो हो?
हो, बिचमा सबै
झुटो यो कुरो जम्मै झुटो।
ए सबै झुटो।
झुटो झुटो यो।
राम्रो काम गर्नेको लागि पछाडि सबै खुट्टा तान्नेहरू कति हुन्छ तर ठिकै छ अब।
स्वयं बाउ म हो, उहाँहरू निर्दोष मान्छे हो,
यस्तो राम्रो काम गर्ने मान्छेलाई अनि यस्तो गर्दा
उसले पाप सोच्यो क्या
होइन, सही ठाउँमा पुगेको हो, मान्छेले देखेर देख्न सक्ने। अब त्यही त हो नि, खुट्टा तान्ने बढी हुन्छ नि।
हो।
यो कान्तिपुर न्युज भन्ने चाहिँ नेपालबाट हटाए हुने रहेछ भन्ने कुरो बुझियो, अरू केही छैन, अरू हामीले भन्नु केही छैन। कान्तिपुर न्युज सरासर झुट होइन बुवा?
हजुर हो, यो सत्य कुरो, झुट हो यो, सबै झुट।
झुट हो नि। अनि
वही किन हालिदिनु होइन सर?
तपाईँको छोरा एकदमै सुरक्षित छ,
एकदम सुरक्षित, सुरक्षित छ।
गफ पनि भयो तपाईँसँग।
राम्रो छ।
दसौँला जोड्छु, म यो टिकट देखाइदिन्छु तपाईँहरूलाई।
गफ अहिले भर्खर हामी नागरिक हौँ यहाँ दमकको, अहिले हामीले
ठिक छ, ठिक छ, अहिले पनि हेरेँ।
भर्खर प्लेनबाट
भर्खर कुरा गर्दा पनि उहाँको
यो सबै झुट लेखेको रहेछ भन्ने।
झुट हो यो, सबै झुट हो।
राधेश्याम ल ल thank you.
धन्यवाद। तपाईँले हेरिराख्नु भएको छ, हामी दमक इलाका प्रहरी कार्यालयमा छौँ। आज कान्तिपुर।